साथीहरू नमस्ते। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरूलाई युरोपियन मुलुक रोमानियाबाट आएको डिमान्डको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला, किनभने यो भिडियोमा रोमानिया जान कति खर्च लाग्छ, कति वर्षका व्यक्तिहरूले अप्लाई गर्न सक्छ, कति एजुकेसन चाहियो आदि इत्यादि सबै जानकारी दिनेछु। त्यो भएर भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक अवश्य गर्नुहोला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु।
साथीहरू, तपाईहरू आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ, कम्पनीको नेम सो भइरहेको छ। कम्पनीको नेम चाहिँ वर्क इन लोकेसन SRL हो। रोमानियाको गिउरग्यु भन्ने ठाउँमा रहेको छ। यो डिमान्डमा अप्लाई गर्न तपाईहरूको उमेर 18 वर्षदेखि 35 वर्ष नानाएको हुनु पर्यो। एजुकेसन चाहिँ अन्डर SLC र बेसिक अङ्ग्रेजी भाषा आउनु पर्यो। डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2079 साल 9 महिना 1 गतेको दिन दिएको रहेछ। साथीहरू, यो डिमान्ड अहिले फेरि पुनः विज्ञापन भएर आएको छ। यसको दर्ता नम्बर चाहिँ 60194368 हो। यसको लट नम्बर चाहिँ 277870 हो। कामदारहरूको पद किचन हेल्परको लागि 10 जना पुरुष कामदारको माग आएको छ। 550 USD basic salary दिनेछ, नेपाली रुपियाँ 73,232 हुनेछ। बेकरीको लागि 5 जना पुरुष कामदारको माग आएको छ। 550 USD basic salary दिनेछ, 73,232 रुपियाँ नेपाली सेलरी हुनेछ। क्लिनरको लागि 10 जना पुरुष कामदारको माग आएको छ। 550 USD salary दिनेछ, 73,232 रुपियाँ नेपाली सेलरी हुनेछ। फ्याक्ट्री वर्करको लागि 30 जना पुरुष कामदारको माग आएको छ। 550 USD basic salary दिनेछ, 73,232 रुपियाँ नेपाली सेलरी हुनेछ। वेयर हाउसेस वर्करको लागि 30 जना पुरुष कामदारको माग आएको छ। 550 USD basic salary दिनेछ, 73,232 रुपियाँ नेपाली सेलरी हुनेछ। जेनरल वर्करको लागि 35 जना पुरुष कामदारको माग आएको छ। 550 USD basic salary दिनेछ, 73,232 रुपियाँ नेपाली सेलरी हुनेछ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन 8 घन्टा हो। वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्ने सुविधा हुनेछ। करार अवधि 2 वर्षको हुनेछ। यो डिमान्डको अन्तर्वार्ता हुने स्थान बहुउद्देश्यीय क्यापिटल ट्रेनिङ सेन्टर मनमौजी काठमाडौँमा। काठमाडौँ। अन्तर्वार्ता हुने मिति चैत्र 28 गते 2080 बुधबार 10 अप्रिल 2024मा हुनेछ। नोट: जेनरल वर्कर साधारण कामदारको हकमा नेपाली लाइसेन्स हेभी हुनेलाई विशेष प्राथमिकता दिनेछ।
यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू: स्वदेशमा गर्ने मेडिकल खर्च कामदार आफैले, विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले दिनेछ। स्वदेशमा गरिने म्यादी जीवन बिमा कामदार आफैले, रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने? बिमा हुने र प्रिमियम रोजगारदाताले, कामदारलाई हवाई टिकट रोजगारदाताले, भिसा शुल्क रोजगारदाताले, भिसा स्टम्प शुल्क कामदार आफैले, अभिमुखीकरण शुल्क रु 700 कामदार आफैले, कल्याणकारी कोषमा निवेश रु 1500 कामदार आफैले, सेवा शुल्क बापत रु 70,000 रुपियाँ लाग्नेछ, कामदारले तिर्नुपर्नेछ। यो डिमान्ड चाहिँ नेपालको protect Nepal employment private limited main पावरमा आएको छ। यो मेन पावर चाहिँ गोङ्बु 6 काठमाडौँ नेपालमा रहेको छ। यसको फोन नम्बर चाहिँ 59069223, 59095151। कन्ट्याक्ट नम्बर चाहिँ 9840006120, 9851052907। साथीहरू, भिडियो कस्तो लाग्यो? सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद साथीहरू, भिडियो हेरिदिनको लागि।